बर्मिक सिन्कोना विभाग अन्तर्गत महादेव धाम बर्मिकमा महिनाव्यापी रूपमा जल अर्पण कार्यक्रम शुभारम्भ गरिएको छ। सन् 1984 सालमा अस्तित्वमा आएको यस महादेव धाममा प्रत्येक वर्ष नै साउन महिनामा शिवलिङ्गमा जल अर्पण गरिने धार्मिक प्रथा रहेको छ। असार शुक्ल पक्षदेखि कार्तिक शुक्ल पक्षसम्म सबै पर्वहरू परेको कारणले नै गर्दा यी 4 महिनालाई चतुर्मास भनिन्छ। यी चतुर्मासभित्र पर्ने साउन महिना पनि एउटा महिना रहेको अनि उत्तम महिना रहेको हुनाले यस महिनालाई पुण्य महिनाको रूपमा मानिने गरिन्छ। यस पुण्य महिनामा भगवान शिवको वास जलमा परेको कारणले गर्दा शिवजीलाई पवित्र गंगाजल अर्पण गरिने धार्मिक आस्था अनि विश्वास रहेको पाइन्छ। यसै धार्मिक परम्परालाई निरन्तरता दिँदै आइतबार साउन 1 गतेदेखि धाममा महिनाव्यापी रूपमा जल अर्पण गरिने कार्यक्रम शुभारम्भ गरिएको छ। यसै क्रममा साउन महिनाको पहिलो सोमबार धाममा बिहानदेखि नै जल अर्पण गर्न भक्तहरूको आगमन भइरहेको देखियो भने महिनाको दोस्रो सोमबार पनि भक्तजनहरूको भिडभाड देखियो। धाममा जल अर्पण अवधि प्रत्येक दिन नै हवन पनि सम्पन्न भइरहेको छ भने जल अर्पण गर्न आउने भक्तहरूको निम्ति दैनिक रूपमा भण्डाराको पनि व्यवस्था रहेको धाम ट्रस्ट समितिको पक्षबाट बताइएको छ। कालेबुङ जिल्ला क्षेत्रकै एउटा प्रमुख धार्मिक पवित्र स्थल मानिन्छ भने धार्मिक स्थलको रूपमा परिचित बन्दै गइरहेको महादेव धाममा यस साउन महिनामा विभिन्न क्षेत्रहरूबाट भक्तहरू जल अर्पण गर्न आउने गरेका छन्। साउन महिनामा भगवान शिवलाई जल अर्पण गरेर आफूले चाहेको मनोकामना पूरा गर्न सक्ने धार्मिक आस्था रहेकै कारण भक्तहरू धाममा जल अर्पण गर्न आउने गरेको जनाइएको छ। अर्कोतिर धाममा प्रत्येक दिन नै भक्तहरूको निम्ति भण्डाराको व्यवस्था रहेको छ भने यदि कुनै पनि भक्तजनले भण्डाराको निम्ति सहयोग प्रदान गर्न इच्छुक रहेको खण्डमा सहयोग प्रदान गर्न सक्ने बताइएको छ। आगामी 17 अगस्तको दिनसम्म जारी रहने महिनाव्यापी जल अर्पण कार्यक्रममा सम्पूर्ण भक्तजनलाई उपस्थित भई जल अर्पण गरी आफ्नो मनोकामना पूरा गर्ने आह्वान पनि धाम ट्रस्ट समितिले गरेका छन्।